आज चाहिँ फेरि एक्सेलमा यदि तपाईहरुले डेटा इनपुट गर्नुहुन्छ अथवा डेटा इन्टर गर्नुहुन्छ र कलम चाहिँ एडजस्ट गर्नको लागि तपाईलाई चाहिँ माउसद्वारा तपाईले एडजस्ट गर्नुपर्ने हुन्छ कलम। र त्यसको लागि मैले आज लिएर आएको छु सजिलो र सर्टकट तरिकाले तपाईहरुलाई चाहिँ अटोफिट म कसरी गर्छ एक्सेलमा तपाईहरुलाई म जानकारी गराइरहेको छु। ओके, सो गाइज, भिडियोलाई स्किप गरेर नहेर्नु होला। यदि भिडियो स्किप गरेर हेर्नुभयो भने तपाईले यसको बारेमा जानकारी पाउनुहुन्न। र म स्टार्ट गर्छु एक्सेलमा। ओके, सो एक्सेलमा कुनै पनि तपाईले एड्रेस अथवा कुनै पनि डेटा अथवा डेटा तपाईहरुले चाहिँ इनपुट गर्नुहुन्छ अथवा डेटा फिल गर्नुपर्ने हुन्छ भने र त्यसलाई चाहिँ कलम एडजस्ट कसरी गर्ने है। तपाईको के हुन्छ भने धेरै प्रायः जस्तो यहाँ चाहिँ माउसले प्रयोग गर्ने गर्छ है त। यहाँ माउस राखेर चाहिँ यहाँ कलमको राइट साइडमा तपाईले कर्न देख्नु भएको छ यस्तो, र त्यसमा चाहिँ अटोफिट गरेर तपाईले गर्न सक्नुहुन्छ। र त्यसको लागि डाइरेक्ट भिडियो मैले तपाईलाई ल्याएको छु। यहाँ जस्तै इक्जाम्पल मैले चाहिँ इक्जाम्पल धनगढी नेपाल भनेर राखिदिएको छु र अर्को कलममा लेखेको छु कञ्चनपुर नेपाल भनेर राखिदिएको छु। त्यसै गरेर डडेलधुरा नेपाल भनेर राखेको छु। ओके, सो यहाँ चाहिँ अब मलाई चाहिँ यहाँ जुन वर्ड छ वर्डलाई चाहिँ अटोफिट भएको छैन र यहाँ माउसद्वारा तपाईलाई चाहिँ अटोफिट गर्नुपर्ने हुन्छ। र यसको लागि सजिलो तरिका मैले तपाईहरुलाई सिकाउनको लागि सर्ट कीद्वारा अथवा सर्टकट मेथड मैले तपाईलाई सिकाउन गइरहेको छु। यसको लागि यहाँ तपाईलाई सिट नम्बर 1 लेखेको छ हैन। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ सिट नम्बर 1 मा माउसको राइट क्लिकलाई क्लिक गर्नुहोस्। यहाँ गइसकेपछि तपाईलाई चाहिँ यहाँ भ्यू कोड भनेर देखाएको छ, भ्यू कोडमा क्लिक गर्नुहोला। र त्यसपछि यहाँ गइसकेपछि तपाईलाई जनरल भनेर अप्सन आएको छ, जनरल अप्सनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईलाई आइकन दिएको छ अब्जेक्टिभ होइन, यहाँ चाहिँ अब्जेक्टमा आइकन क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ वर्कसिट भनेर भनेको छ, वर्कसिटमा क्लिक गर्नुहोला। र अब यहाँ चाहिँ तपाईले चाहिँ फिल गर्नुपर्ने छ सेल होइन, सेल भनेर सेल इन्टायर है, सेल इन्टायर कलम भनेर यहाँ चाहिँ तपाईलाई देखाएको छ, सेल इन्टायर कलम भनेर यहाँ चाहिँ क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि है डट यहाँ राखिसकेपछि अटो है, यहाँ चाहिँ अटो फिट भनेर यहाँ अप्सन देखाउँछ। यहाँ चाहिँ तपाईले एयुटी लेख्दाखेरि चाहिँ तपाईलाई चाहिँ यहाँ देखाउँछ है। एयुटी लेखेर तपाईले चाहिँ अथवा यहाँ टाइप गर्नुभयो भने यहाँ तपाईलाई चाहिँ अटो फिट भनेर यहाँ चाहिँ यो अप्सनमा देखाउँछ। यहाँ चाहिँ तपाईले इन्टर गर्नुहोला। र यहाँ गइसकेपछि क्लोज अप्सन छ, क्लोज अप्सनलाई डाइरेक्ट क्लोज गरिदिनु होला। त्यसपछि यता यहाँ चाहिँ यसलाई नै क्लोज गरिदिनु होला। र यहाँ गइसकेपछि तपाईको अब देख्न सक्नुहुन्छ यहाँ तपाईले चाहिँ यो लाइनमा जुन थियो त्यो लाइनलाई चाहिँ तपाईले अटोफिल भएको हुन्छ है। अब जस्तै इक्जाम्पल तपाईलाई विश्वास छैन र यहाँ चाहिँ एउटा माउसद्वारा गरेको भन्ने एउटा शङ्का हुनुहुन्छ र म तपाईलाई यहाँ जानकारी गराएको छु, यहाँ देखाइरहेको छु है टाइप गरेर है। अब यहाँ चाहिँ काठमाडौँ नेपाल भनिसकेपछि ल हेर्नुहोस् अब आफै अटोफिट भएर आउँछ है। अब यहाँ चाहिँ तपाईको एसएन लेख्नुहोस् है, इक्जाम्पल एसएन लेख्नुहोस् है, एसएन, र हेर्नुहोस् अटोफिट आफै आफ्नो तरिकाले अटोफिट भएर कलमलाई एडजस्ट गरेको हुन्छ है। र फेरि पनि म तपाईलाई देखाइरहेको छु है, कञ्चनपुर नेपाल भनिसकेको छु, यहाँ अटोफिट भएर कलम अटोमेटिक तपाईको फिट भएर गइरहेको हुन्छ। र यति धेरै राम्रोसँग एडजस्ट कलम र आफै फिट हुने भइरहेको छ। र भिडियोलाई मन परे कृपया लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला। यस्तै जानकारी यस्तै भिडियोहरू म तपाईहरुलाई फेरि तपाईको साथमा पुगाउनेछु। र यदि मेरो पेजमा नयाँ हुनुहुन्छ भने कृपया पेजलाई फलो गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सनुहोला। Thank you so much, bye bye, take care.